अबको पालो खास खास खबर। सरकारी सरह पारिश्रमिक माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूले आज पनि आन्दोलन जारी राखेका छन्। मंगलबार ओपीडी सेवा ठप्प पारेका उनीहरूले आज आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 2200 रुपैयाँले वृद्धि भएको छ। छापावाला सुन प्रति तोला 1,66,900 रुपैयाँ कायम भएको छ भने चाँदीको भाउ पनि तोलामा 45 रुपैयाँले बढेर 1975 रुपैयाँ कायम भएको छ। सरस्वतीको मूर्ति सेलाउने क्रममा बागमती नदीमा डुब्दा एक युवकको मृत्यु भएको छ। रौतहटको राजदेवी छमा रहेको बागमती नदीमा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने क्रममा बेपत्ता राजदेवी नगरपालिका 7 मुटबलुवाका 22 वर्षीय सुरज यादवको शव आज फेला परेको हो। सरकारले पर्वतारोहण शुल्क र पर्वतारोहण सलामी दस्तुर बढाएको छ। नियमावली संशोधन गर्दै सरकारले 2082 भदौदेखि लागू हुने गरी विदेशी पर्वतारोही दलले सो दलमा संलग्न प्रत्येक सदस्यको लागि र नेपाली आरोहीको लागि लिँदै आएको शुल्क बढाएको हो। यसपालि सिङ्गो हिउँद पानी नपरी बित्नै जोखिम बढेपछि तराई मधेसका किसान चिन्तामा परेका छन्। मुख्य गरी अपेक्षित हिउँदे बाली, गहुँ, दलहन, आलु लगायतको राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरोलिरहेको हो। भन्टा, रामतोरिया, खुर्सानी लगायत तरकारी पानी नपर्दा ओइलिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारको प्रमुख वैदेशिक सहायता एजेन्सी युएसएड बन्द गर्ने घोषणा गरेका छन्। ट्रम्प प्रशासनले युएसएडलाई बन्द गरेर परराष्ट्र मन्त्रालयमा गाभ्ने घोषणा गरेको हो। राष्ट्रपति ट्रम्पले 90 दिनको लागि सबै प्रकारका विदेशी सहायतामाथि प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी र ओलम्पिक काउन्सिल एसिया ओसीएले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनलाई मान्यता दिन अस्वीकार गरेको छ। संयुक्त रूपमा पत्र लेख्दै दुवै निकायले नेपाल ओलम्पिक कमिटिको पछिल्लो अवस्थालाई नजिकबाट नियालिरहेको र कानुनी बाधा अडचनका विषयहरू पनि चाँडै समाधान गर्न आग्रह गरेका हुन्। दुबई 2025 विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 3 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछन्। प्रतियोगितामा नवराज कार्कीले दौडमा तथा विनिसा अर्यालले दौड र सटपुट तथा प्रभा आङडेम्बेले दौड र लङजम्पमा प्रतिस्पर्धा गर्नेछन्।